उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अहिले देशभरका 171 ठाउँमा सक्रिय डढेलो, कतिपय बस्तीमा पुग्ने जोखिम, वायु प्रदूषण बढ्यो, काठमाडौँको हावा 3 दिनदेखि विश्वकै खराब सूचीमा।
झण्डै 28 अर्ब रुपियाँ बक्यौता र नवीकरण दस्तुर बुझाउन नसकेपछि स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द। कम्पनीको सम्पत्ति तथा दायित्व यकिन गरेर सरकारले बिक्री गर्ने। नेपाल एयरलाइन्सले दुर्गममा उडान गर्न 3वटा साना जहाज किन्दै।
जुम्लामा काली मार्सी धानको खेती घट्दै, रोग किराका कारण उत्पादनमा कमी आउन थालेपछि किसानले अरू बाली रोप्न थाले।
पोल्याण्ड र हंगेरीमा युक्रेनबाट खाद्यान्न आयातमा प्रतिबन्ध, सस्तोमा खाद्यान्न बिक्री हुँदा आफ्नो देशमा उत्पादन घटेको भनाई।
र एसीसी प्रिमियर कप क्रिकेट भोलिदेखि नेपालले एसिया कप खेल्ने सम्भावना उच्च रहेको कप्तान पौडेलको दावी। ए डिभिजन लीग फुटबलमा फ्रेन्ड्सले हिमालयन शेर्पालाई 6 गोलले हरायो।
बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ।
यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो।
अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ।
मेरो मोबाइलमा चल्छ ई सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
हवाई इन्टरनेसनल हस्पिटल।
बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ।
हवाई इन्टरनेसनल हस्पिटल प्राली, चाबहिल, काठमाडौँ। फोन 01 45 81 616 98 64 25 82 83।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रमुख राजनीतिक तीन दलको बैठकले प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। आज बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोटमा बसेको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा एवं एमाले अध्यक्ष ओली र सभामुख देवराज घिमिरे बीचको बैठकले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामो समयदेखि सर्वोच्च अदालतको कार्यभार नै कार्यवाहकबाट सञ्चालन भइरहेको भन्दै प्रधानमन्त्रीले चाँडै संवैधानिक परिषदको बैठक बोलाएर स्थायी नियुक्तिको प्रक्रिया अघि बढाउने कुरामा सहमति जुटेको बताउनुभयो। प्रचण्डको प्रस्तावमा एमाले अध्यक्ष ओलीले सहमति जनाएको पनि उहाँले बताउनुभयो। शीर्ष नेताहरूको बैठकमा संसदका समितिहरू सञ्चालन र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउने कुरामा पनि छलफल भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले वैशाख 11 गते अर्थात आउँदो सोमबार पूर्ण विश्वासको मत लिनुहुने भएको छ। नेकपा माओवादी केन्द्र लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एमालेका गिरीले विश्वासको मत लिन लाग्नु भएको हो। लुम्बिनीमा कांग्रेसका दिल्ली चौधरीलाई मुख्यमन्त्री बनाउन माग गर्दै विभिन्न 8 दलका 53 जना सांसदले प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाइसकेका छन्। लुम्बिनीमा एमालेका 29 र राप्रपाका 4 सांसदले मात्रै सरकारलाई समर्थन गरेका छन्। 87 सदस्यीय लुम्बिनी प्रदेशमा बहुमतका लागि 44 मत चाहिन्छ। मुख्यमन्त्री गिरीले गएको माघ 5 गते विश्वासको मत लिनुभएको थियो।
पछिल्लो 24 घण्टामा 235 ठाउँमा डढेलो लागेको छ। देशका 44 जिल्लामा 235 ठाउँमा डढेलो लागेको वन तथा भू संरक्षण विभागले जनाएको छ। अहिले पनि 39वटा जिल्लाका 171 ठाउँको डढेलो सक्रिय रहेको छ। दाङका 19 र अर्घाखाँचीका 13 ठाउँका जंगलमा डढेलो लागिरहेको छ। बारा, चितवन, कपिलवस्तु, पर्सा, ओखलढुङ्गा, सिन्धुली लगायतका जिल्लामा पनि एउटै जिल्लामा 10 भन्दा बढ़ी ठाउँमा डढेलो लागिरहेको विभागले जनाएको छ। एक महिनादेखि फैलिएको डढेलोले निकुञ्जको झण्डै 60% क्षेत्र ओगटिसकेको पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। यस वर्ष गएको पुसको मध्यदेखि नै डढेलो लाग्ने क्रम बढेको र यो हप्ता अत्यधिक डढेलो फैलिएको डढेलो विज्ञ सुन्दर शर्माले बताउनुभयो। मध्य र पूर्वी नेपालमा केन्द्रित डढेलो पछिल्ला दिनमा पश्चिम नेपालसम्म फैलिएको छ। कतिपय जंगलमा लागेको डढेलो बस्तीमा पुग्ने समेत जोखिम बढेको छ। हिउँदमा पानी कम परेको र गएको वर्ष कम डढेलो लाग्दा जंगलमा इन्धन बढी भएकोले यो वर्ष जोखिम बढी भएको डढेलो विज्ञ शर्माको भनाइ छ।
यसैबीच डढेलोसँगै देशभर प्रदूषण पनि बढेको छ। प्रदूषणको विवरण राख्ने वर्ल्ड एयर क्वालिटी इन्डेक्सले विश्वका 2000 भन्दा बढी शहरमा रहेका 30,000 भन्दा धेरै मापन बिन्दुबाट संकलन गरेको विवरणहरूमा काठमाडौँको अवस्था गएको शनिबारदेखि सबैभन्दा खराब मध्येमा देखिएको छ। अहिले पनि नेपालको अवस्था विश्वकै दोस्रो खराब अवस्थामा रहेको छ। हावाको गुणस्तर मापन सूचक AQI 100 भन्दा माथि पुगेपछि स्वास्थ्यका हिसाबले संवेदनशील मानिन्छ। काठमाडौँमा गएको बुधबारदेखि लगातार 150 भन्दा माथि छ। बाह्र पर्सा र चितवनमा लागेको उच्च डढेलोसँगै विकसित भएको तुवालो बागमती करिडोर हुँदै काठमाडौँसम्म आइपुगेको वातावरण विभागका प्रवक्ता शंकर प्रसाद पौडेलले बताउनुभयो। यस्तै खेतबारीमा आगो बाल्नु, मौसमी अवस्था लगायतले पनि प्रदूषण बढाएको उहाँले बताउनुभयो। वातावरण विभागले प्रदूषण बढेको बेला घर बाहिर निस्कदा सबैले मास्क लगाउन र बालबालिका, वृद्धवृद्धा र दीर्घ रोगीहरू सकेसम्म बाहिर ननिस्कन सचेत गराउँदै सूचना निकालेको छ। यो प्रदूषण कम हुन कि पानी पर्नुपर्ने वा बेसरी हावा चल्नुपर्ने पौडेलले बताउनुभयो। तर अझै 3 दिन पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 3 दिनको मौसम पूर्वानुमान गर्दै आएको छ। आउँदो बिहिबारदेखि भने देशका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको छ।
चालु आर्थिक वर्षको 9 महिनामा नेपालमा रहेका विदेशी कम्पनीले झण्डै 14.5 अर्ब रूपियाँ नेपालबाट लगेका छन्। उद्योग विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको तथ्याङ्क अनुसार 13 अर्ब 77 करोड़ 44 लाख 10,559 रूपियाँ लाभांश बापत नेपालबाट बाहिरिएको छ। विभागले यस अवधिमा रोयल्टी बापत 2 अर्ब 11 करोड़ रूपियाँ, 12,45,000 अमेरिकी डलर, 30 करोड़ 62 लाख 96 हजार भारतीय रूपियाँ र 7,000 युरो विदेश लैजानको लागि विभागले सिफारिश गरेको छ। यसैबीच विभागले चैत महिनामा मात्रै 3 अर्ब 14 करोड़ 53 लाख 22 हजार रूपियाँ लाभांश विदेश लैजान सिफारिश गरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा विभागले व्यवसायी भिसा अन्तर्गत 1224 जना लगानीकर्ता, 186 जना प्रतिनिधि र 524 जना आश्रित परिवारको लागि भिसा पनि सिफारिश गरेको छ।
झण्डै 28 अर्ब रूपियाँ बक्यौता र नवीकरण दस्तुर बुझाउन नसकेपछि स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द भएको छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेजबाट जोगाउन सरकारले पटक पटक बक्यौता तिर्ने म्याद थपे पनि कम्पनीले अटेर गरेपछि यसपटक स्वतः अनुमति पत्र खारेज भएको हो। अनुमति पत्र खारेज भएसँगै स्मार्ट टेलिकमको सम्पत्ति सरकारले नै व्यवस्थापन गर्नेछ। दूरसञ्चार प्राधिकरणको आजको बोर्ड बैठकले अनुमति पत्र बहाल नरहेका दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 का आधारमा कम्पनी नियन्त्रणमा लिने निर्णय गरेको हो। प्राधिकरणले अब कम्पनीको सम्पत्ति तथा दायित्व एकिन गरी लिलामी मार्फत बिक्री गर्नेछ। 2070 सालमा आधारभूत टेलिकम सेवाको लाइसेन्स पाएको स्मार्ट टेलिकमको म्याद यही वैशाखको 2 गते समाप्त भएको थियो।
यसैबीच नेपाल एयरलाइन्सले दुर्गम क्षेत्रमा उडान बढाउनको लागि 3वटा साना जहाज किन्ने तयारी गरेको छ। जहाज किन्न निगमले बनाएको उपसमितिले दुर्गम क्षेत्रका नागरिकको माग सम्बोधन र हवाई कनेक्टिभिटी बढाउन 3वटा जहाज किन्नुपर्ने निष्कर्षसहितको प्रतिवेदन निगम व्यवस्थापनलाई बुझाइसकेको छ। विशेष पहल गरी यथाशक्य छिटो जहाज खरिद कार्य सम्पन्न गर्नको लागि निगम सञ्चालक समितिले सञ्चालक समितिका सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिले खरिद प्रक्रियाको काम समेत शुरू गरिसकेको छ। 3वटा जहाजहरू निगमले आफ्नै आन्तरिक स्रोतबाट पारदर्शी रूपले निर्माता कम्पनीसँग खरिद गर्न लागेको हो। निगमले नयाँ 3वटा जहाज खरिद गरिसकेपछि नेपालका दुर्गम क्षेत्रमा अझै धेरै यात्रुलाई सेवा प्रदान गर्न सकिने जनाएको छ। साथै पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले बजार सन्तुलित भएर हवाई भाडा सुपथ हुने र उपभोक्ता हित संरक्षण हुने निगमले जनाएको छ।
यसैबीच निर्माण कार्य सुस्त हुन थालेपछि सिन्धुपाल्चोकमा नदीजन्य पदार्थ बिक्री हुन छाडेको छ। सुनकोशी, इन्द्रावती र भोटेकोशी नदी आसपासमा 2 दर्जन भन्दा बढी क्रसर उद्योग सञ्चालनमा छन्। निर्माण कार्य सुस्त हुँदा क्रसर उद्योगले उत्पादन गरेको बालुवा, गिट्टी लगायत सामग्री बिक्री हुन छाडेको हो। पालिका सरकारको मुख्य आन्तरिक स्रोत बनेको बालुवा तथा गिट्टी बिक्री हुन छाडेपछि ठेक्का पनि लाग्न छाडेको छ। नदी आसपासका पालिकाले चालु आर्थिक वर्षको बजेट निर्माण गर्दा आन्तरिक आमदानीको प्रमुख स्रोतको रूपमा गिट्टी बालुवा निकासीबाट कर उठाउने योजनाका साथ बजेट निर्माण गरेकामा आर्थिक वर्ष सकिन 3 महिना मात्रै बाँकी हुँदा पनि ठेक्का नलागेपछि चारवटा पालिकाको बजेटमा असर परेको छ। बाह्रविसे नगरपालिकाका साथै त्रिपुरा सुन्दरी, सुनकोशी र बलेफी गाउँपालिकाले सुनकोशी र भोटेकोशी नदीबाट नदीजन्य सामग्री उत्खनन हुँदा त्यस बापत लाखौं रूपियाँ कर संकलन गर्दै आएका थिए। पालिकाले चालू आर्थिक वर्षका लागि पटक पटक सूचना प्रकाशन गर्दा पनि ठेक्का नलागेको जनाएका छन्। बाह्रविसे नगरपालिकाले सुनकोशी नदी क्षेत्रको बाह्रविसेदेखि जुरेसम्मको क्षेत्रमा नदीजन्य पदार्थ उत्खनन बापत झण्डै 1 करोड़को ठेक्का लगाएको थियो, तर 4 पटक सूचना प्रकाशन गर्दा समेत कोही पनि फारम भर्न नआएका प्रमुख प्रशासकीय अधिकृत चुरामणि पन्थीले जानकारी दिनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ?
गराउला नि काकु, के को हतार छ र?
राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिनभित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नुपर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बालबालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
ओहो, हो र काकु? त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु।
जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ।
नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ।
तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
काया कैरनमा उज्यालोको श्रृंखलाबद्ध प्रस्तुति बाँदरको उपद्रो।
बाँदरको शास्ति, खाली हुँदै पहाडका बस्ती।
एकापट्टि खेदो अर्कोपट्टि पस्ने, हुले आउने पस्ने, अब पाक्नै नदिने, त्यसो भएर चाहिँ केही खान नदिएर बसाइ जानुपर्ने बाध्य भयो। वर्षमा 5-6 घर 5-6 घर गरेर उठेर अहिले त बस्ती नै उजाड खाली भइसक्यो।
बाँदरले दिएका दुःखका किस्सा, तर रोक्ने उपाय सबै फिक्का।
राज्यको कतिपय कानुन नियमहरूले हामीलाई चाहिँ अब तगारो हालेको हुनाले हामीले नियन्त्रण गर्न नसकेको। बन्दुक पड्काइयो यताउति गरियो भने अलिकति हच्किने, भाग्ने, तर्सिने, डराउने मान्छेले त्यतिकै खेद्दा चाहिँ उल्टै साङ्घातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा सिर्जना भएको छ।
न संख्या थाहा छ, न समस्या समाधान गर्ने तत्परता।
3 दिन अगाडि काठमाडौँ गएको बेला मैले प्रधानमन्त्रीलाई भेटेर यो कुरा दोहोऱ्याएर राख्दा उहाँले चाहिँ हामी पोजिटिभ छौँ, लाग्दैछौँ भन्ने खालको कुरा त गर्नुभयो र अरू मन्त्रीहरूलाई नि यो पटक पटक भनेका छौँ, तर जुन स्तरमा लिनुपर्ने आवश्यक प्रक्रिया कानुनहरू अगाडि बढाउनु पर्ने त्यो भएको छैन। तर हामीले घचघचाउने काम चाहिँ गरिरहेका छौँ।
बाँदरले नेपालका पहाडी बस्तीमा थपेका शास्ति र दुःख निवारणका उपायबारे उज्यालोको श्रृंखलाबद्ध प्रस्तुति सुन्न नभुल्नुहोला। काया कैरनमा
बाँदरको उपद्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अहिले देशभरका 171 ठाउँमा सक्रिय डढेलो, काठमाडौँको हावा 3 दिनदेखि विश्वको खराब सूचीमा, झण्डै 28 अर्ब रुपियाँ बक्यौता र नवीकरण शुल्क बुझाउन नसकेपछि स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। जुम्लाको पातारासी गाउँपालिका वडा नम्बर 3 को छुमचौर जिउलोमा कालीमार्सी धानको खेती घट्दै गएको छ। कालीमार्सी धान रोप्दा किरा, रोग लाग्नुका साथै उत्पादन पनि कम हुने भएकोले किसानले जौ, गहुँ, मकै, आलु रोप्न थालेपछि मार्सी धानको खेती घट्दै गएको हो। कालीमार्सी धान फल्ने विश्वको उच्च स्थान मानिएको छुमचौर जिउलोमा कतिपय किसानले जौ, गहुँ, मकै, आलु रोपेका छन् भने कतिपयले खेत बाँचिराखेका छन्। मार्सी धानको खेती गर्दा रोग किरा लाग्ने, पानी प्रशस्त चाहिने र मेहनत बढी लाग्ने तर उत्पादन कम हुने भएकोले किसानले विकल्प खोज्न थालेका पातरासी गाउँपालिका वडा नम्बर 3 का मोहनबहादुर एडीले बताउनुभयो। कालीमार्सी धानको आफ्नै पहिचान भए पनि पहिचानले मात्र खाना लाउन नपुग्ने भन्दै खेती गर्न छाडिएको पातारासी 2 का 62 वर्षका गोर्खे बुढाको भनाइ छ। कृषि शाखा प्रमुख रूपक बुढाले समुद्री सतहदेखि 2850 मिटरको उचाइमा रहेको छुमचौर जिउलोमा कालीमार्सी धान खेती संरक्षण गर्नका लागि किसानलाई उत्पादनमूलक क्षमता अभिवृद्धि गर्दै विभिन्न तालिम उपलब्ध गराएको बताउनुभयो।
नयाँ शैक्षिक सत्र शुरू भएसँगै देशभरका 59 जिल्लाका विद्यालयमा किताब अर्थात पाठ्यपुस्तक पुगेका छन्। गएको चैत 24 गतेदेखि वैशाख 3 गतेसम्म देशभरका 59 जिल्लाका विद्यालयमा पाठ्य पुस्तक पुगेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज जनक शिक्षा सामग्री केन्द्रमा अनुगमन गर्ने क्रममा केन्द्रका प्रबन्धक अनिल कुमार झाले नयाँ शैक्षिक सत्रमा सबै विद्यार्थीको हातमा किताब पुर्याउने गरी काम भइरहेको जानकारी दिनुभएको छ। उहाँले केन्द्रले कक्षा 6 देखि 10 सम्मका 1 करोड़ 50 लाख थान किताब छपाईको काम सम्पन्न गरेर बिक्री वितरण गरिरहेको जानकारी दिनुभयो। झाले अहिलेसम्म 59 जिल्लाका विद्यालयमा किताब पुगेको र अब बाँकी 18 जिल्लामा वैशाख 15 गते भित्रै पुग्ने दावी गर्नुभएको छ। यसै सन्दर्भमा साथी मल्लिका थापाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक तथा प्रवक्ता रुद्रप्रसाद अधिकारीलाई यो वर्ष नयाँ शैक्षिक सत्रको लागि सबै जिल्लामा समयमै पाठ्य पुस्तक पुर्याउन कसरी काम गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
पाठ्यक्रम चाहिँ गत विगतमा भन्दा यो वर्ष पाठ्यक्रमको बारेमा राम्रो समाचारहरू हामीले सुन्न पाएका छौँ। गत शैक्षिक सत्रमा चाहिँ अब विभिन्न कारणले समयमा पाठ्यपुस्तक पुर्याउन सकिएन, पछिसम्म पनि हामीलाई चाहिँ अलिकति समस्या भइरहेको थियो। अब यो शैक्षिक सत्रमा चाहिँ पाठ्यपुस्तकहरू कम्तीमा जिल्ला र एउटा स्थानीय तहसम्म पुगिसकेका छन्। ठाउँ ठाउँमा पाठ्यपुस्तकहरू पुगेका छन्, नपुगेको भन्ने समाचारहरू हामीले सुनेका छैनौँ। यदि काहीँ नपुग भयो भने हामीले यहाँ सम्पर्क राख्नुहोला भनेर हाम्रो नम्बरहरू, त्यहाँ यहाँको कर्मचारीहरूको केही सम्पर्क नम्बरहरू पनि दिएका छौँ। हामी त्यसमा समन्वय गरिदिन्छौँ, सहजीकरण गरिदिन्छौँ। साथसाथै शिक्षा मन्त्रालयले अब गाउँपालिका नगरपालिकाहरूलाई पनि अनुरोध गरेका छ। नगरपालिका गाउँपालिकाले पनि पाठ्यपुस्तक पुगे नपुगेको उहाँहरूले पनि निरन्तर हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ। त्यसै गरी शिक्षा मन्त्रालयले यता गृह मन्त्रालय मार्फत पनि सम्बन्धित जिल्लाको सिडिओहरू मार्फत पनि यदि पाठ्यपुस्तक पुर्याउनमा कुनै अप्ठ्यारो भए सहजीकरण गरिदिन उहाँहरूलाई पनि अनुरोध गरेका छ। त्यसले गर्दा सबै सामूहिक रूपमा परिचालन भएको हुनाले अहिले पाठ्यपुस्तकको यो शैक्षिक सत्रमा खासै समस्या देखिया छैन। तैपनि भर्खर सुरु भएको छ भर्ना अभियान, हाम्रो भर्खर शैक्षिक सत्र सुरु भएको छ। अब हेर्दै जाउँ, केही समय पछाडि त्यस्तो केही सानातिना समस्या आयो भने हामी फेरि त्यसलाई समाधान गर्नेछौँ। तर यो वर्ष गत विगतको जस्तो पाठ्यपुस्तकको ठूलो समस्या पक्कै पनि आउँदैन।
थुप्रै जिल्लाहरूमा चाहिँ पाठ्यपुस्तक पुगिसकेको छ होइन। यसभन्दा अघिको वर्षहरूमा समस्या थियो, कहिले ढुवानीको समस्या, कहिले छपाईमै समस्या भएको भन्ने कुराहरू पनि आएको थियो। अब यसपालि नौलो केही यो परिचालन हुने कुराहरू, जिम्मेवारी बाँडफाँडको कुराहरू तपाईँले गर्नुभयो नि, यो सँगसँगै अरू केही नयाँ छ त समयमै पाठ्यपुस्तक पुर्याउने काममा चाहिँ?
यो वर्ष समयमै पाठ्यपुस्तक पुर्याउनुमा दुई तीनटा कुराहरू छ। एउटा चाहिँ के भयो भने गत वर्ष समयमा पाठ्यपुस्तक नपुगेको हुनाले सबैको चासो संसदीय समितिदेखि लिएर सरकार, त्यसै गरी हाम्रा शिक्षा मन्त्रालय अन्तर्गतका केन्द्रीय निकायहरू सबैको चासो चाहिँ समयमा पाठ्यपुस्तक पुग्छ पुग्दैन, पुग्दैन भने के समस्या आउँछन्, त्यसलाई हामीले कसरी सहजीकरण गर्नुपर्छ भन्ने कुरामा सबैको ध्यान गयो र हामीले बेलैदेखि त्यसमा लाग्न पायौँ। यदि कागजको कमी हुन्छ कि भनेर त्यतातिर घचघचाइयो, अरू कुनै छपाईमा केही समस्या आउँछ कि भनेर त्यता पनि निरन्तर हेरिरहियो। जनक शिक्षा सामग्री केन्द्र तथा निजी प्रकाशकहरू जसले पाठ्यपुस्तकहरू छाप्ने जिम्मा पाउनु भएको थियो उहाँहरूलाई पनि हामीले निरन्तर घचघच्याइरह्यौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ छपाईकै लागि पनि गत साल चाहिँ जनक शिक्षा सामग्री केन्द्रले अलिकति कक्षा 5 देखि माथिका पाठ्यपुस्तक छाप्नुपर्ने भएकोले संख्या अलिकति कम थियो। यो वर्ष चाहिँ कक्षा 1 देखि 5 सम्मको छाप्ने जिम्मा निजी प्रकाशकलाई दिएको हुनाले निजीले पनि धेरै बाँडेर उहाँहरूले ठाउँ ठाउँबाट छाप्नुभयो, अलिकति सहज रूपमा छाप्न सक्नुभयो र जनक शिक्षालाई पनि गत सालको भन्दा थोरै लोड कम भएकोले उहाँहरूले पनि अलिकति समयमै छाप्न सक्नुभयो। त्यसले गर्दाखेरि हाम्रा यी व्यवस्थापन, यी तयारी, यी चासो, यी कुराहरूले गर्दाखेरि अलिकति पाठ्यपुस्तकलाई गत विगतको तुलनामा सुधार गर्नलाई र समयमै पुर्याउनलाई सहयोग पुगेको हो।
उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक तथा प्रवक्ता रुद्र प्रसाद अधिकारी। नेपाल दर्पणमा खबरकै सिलसिला। अन्नपूर्ण हिमाल आरोहणका क्रममा एकजना भारतीय आरोही बेपत्ता भएका छन्। अघि दिउँसो दोस्रो शिविरबाट केही माथि भारतीय आरोही 34 वर्षका अनुराग मालु हराएका सेभेन समिट ट्रेक्सका प्रबन्धक थानेश्वर गुरागाईले जानकारी दिनुभयो। हराइरहेका आरोहीको खोजी भइरहेको पनि उहाँले बताउनुभयो। राजस्थानको किशनगढ़का मालु 8000 मिटरभन्दा अग्ला विश्वका 14वटै हिमालको आरोहणको लक्ष्यका साथ अन्नपूर्णको आरोहणका लागि आउनुभएको गुरागाईले बताउनुभयो। 8091 मिटर अग्लो अन्नपूर्णमा गएको शनिबारदेखि यस वर्षको वसन्तयामको आरोहण शुरू भएको हो।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त, निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 9801816380। Website denihealing.com।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
तातोले झन्डै जिब्रो चाइ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385 मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दाङमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा रहेका दुईजनाको ज्यान गएको छ। भैरवबाट मल लिएर तुलसीपुर जाँदै गरेको ट्रकले घोराही उपमहानगरपालिका वडा नम्बर 11 खैरा नजिकै मोटरसाइकललाई ठक्कर दिँदा घोराही 11 खैराका सन्देश बस्नेत र गोपाल विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन गौतमले जानकारी दिनुभयो। ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ।
हिजो सामान्य घटेको शेयर बजार आज उच्च अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.63 अंकले घटेर 1908.05 बिन्दुमा झरेको छ। 267वटा कम्पनीका 31,44,000 किता शेयर 92 करोड़ 78 लाख रुपियाँमा कारोबार भएका छन्।
पछिल्लो 24 घण्टामा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1632 जनाको नमूना परीक्षण गर्दा 104 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 60 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 379 जना पुगेको छ।
म्याग्दीको मंगला गाउँपालिका 5 र बागलुङको ताराखोला गाउँपालिका 4 को सिमानामा रहेको तीन चुलेमा सड़क र खानेपानीको सुविधा पुगेको छ। ताराखोला गाउँपालिका र गण्डकी प्रदेश सरकारको लगानीमा तीन चुलेमा सड़क र लिफ्ट प्रविधि मार्फत खानेपानी पुर्याइएको हो।
जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले मातृ सुरक्षा अभियान शुरू गरेको छ। महिलाबाट शिशु जन्मिए लगत्तै हुन सक्ने अत्याधिक रक्तस्राव रोक्न मातृ सुरक्षा चक्की सेवनबारे अभियान थालिएको कार्यालयले जनाएको छ।
मेरो पनि भन्नु छ।
डढेलोका घटना बढ्दै गएकाले रोकथाममा ध्यान दिन पर्यो भन्दै राजाराम ढुङ्गानाले लेख्नु भएको छ। डढेलो नियन्त्रण गर्न पतकर व्यवस्थापन गर्न जरूरी छ। स्थानीय सरकारले सुकेका पात पतिङ्गरबाट प्रांगरिक मलखाद उत्पादन गरी रासायनिक मल विस्थापन गर्ने कार्यक्रम ल्याउन पर्यो।
दिलबहादुर थापा लेख्नुहुन्छ, डढेलो लगाउनेको पहिचान गरी कार्यवाही गर्न पर्यो। डढेलोले पार्ने असरबारे बुझाउन पर्यो र सम्झाइ बुझाइ गर्दा समेत अटेर गर्नेलाई कार्यवाही गर्नु पर्यो। हरियो वन नेपालको धन भन्ने नारा नारामै सीमित हुन्छ कि क्या हो भन्दै भानु घिमिरे लेख्नुहुन्छ, डढेलोले वायुलाई मात्रै असर पारेको छैन, संकटमा रहेका वन्यजन्तु र चराचुरुङ्गी समेत नासिएका छन्। खड्का राजुको प्रतिक्रिया छ, गर्मी र चेतनाको कमीले डढेलोका घटना बढ़ेका छन्। पालिकाहरूले वन जंगल वरिपरि आगो बाल्न रोक लगाउनुपर्छ र सलाई चुरोट जस्ता वस्तु नलैजान स्थानीय स्तरमा चेतना बढ़ाउनुपर्छ। बाँदरको उपद्रवबारे मिलन खवास भुजेलले लेख्नु भएको छ, बाँदरको आतंक बन्द गर्नलाई राज्यले बसाइसराई रोक्ने उपाय गर्नुपर्छ। बाक्लो बस्ती भएपछि बाँदर हत्तपत्त आउँदैन। अनि यही विषयमा सान शर्मा कोलाजले भन्नुभएको छ, मान्छेलाई गाउँ फर्किने वातावरण बनाइदिए बाँदर आफै बाटो लाग्ने थियो। गाउँ नै रितिसक्यो अनि बाँदर नपसेर को पस्छ त? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। पोल्यान्ड र हंगेरीले युक्रेनबाट खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेका छन्। युक्रेनी अन्न सस्तोमै बेचिन थालेपछि आफ्नो स्थानीय कृषि उत्पादनको रक्षा गर्न भन्दै दुई देशले खाद्यान्न आयातमा प्रतिबन्धको घोषणा गरेका समाचार संस्था रोइटर्सले जनाएको छ। रुसको आक्रमणले गर्दा ब्ल्याक सीका केही बन्दरगाह बन्द भएपछि युक्रेनको खाद्यान्न अरू देशमा निर्यात कम भएको छ र ठूलो मात्रामा युक्रेनी अन्न युरोपेली बजारमा बिक्री भइरहेको छ। युक्रेनको अन्न युरोपेली संघमा सबैभन्दा सस्तो छ। युक्रेनी अन्नले बजार पाउँदा आफ्नो देशमा उत्पादन घटेको पोल्यान्ड र हंगेरीको भनाइ छ। तर युरोपेली युनियन ईयूले सदस्य राष्ट्रहरूको यस किसिमको एकपक्षीय कदम अस्वीकार्य भएको भन्दै विरोध गरेको रोइटर्सको खबरमा उल्लेख छ। पोल्यान्ड सरकारका प्रवक्ता पियोटर मुलरले युक्रेनी अन्न प्रतिबन्ध बारेमा ईयूसँग सम्पर्कमा रहेको र छलफलबाट समाधान खोज्ने बताउनु भएको छ। पोल्यान्ड र हंगेरी न्यायिक स्वतन्त्रता, मिडिया स्वतन्त्रता लगायतका अधिकारका मुद्दामा युरोपेली युनियनसँग लामो समयदेखि विवादमा रहेका छन्।
अब खेल खबर। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्च क्लबले हिमालयन शेर्पालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातदोबाटोमा भएको खेलमा फ्रेन्चले हिमालयन शेर्पालाई 6-0 गोलले हरायो। उसका लागि राफिक अमिनुले 2 तथा अमित तामाङ, उत्तम राई, टेरिक जेब्रिन र अखरबेक उक्तामोभले एक एक गोल गरे। जितसँगै 9 खेलमा 8 अङ्क जोडेर फ्रेन्च 12औं स्थानमा पुगेको छ। हिमालयन शेर्पा 11औं स्थानमा रहेको छ। आजै च्यासलमा भएको खेलमा थ्री स्टार क्लब र चर्च बोइज युनाइटेडले गोलरहित बराबरी खेलेका छन्। थ्री स्टार 15 अङ्कसहित छैटौं र 15 अङ्क नै भएको चर्च बोइज तेस्रो स्थानमा छ।
एसियाली cricket council ACC premier cup cricket भोलिदेखि नेपालमा शुरू हुँदैछ। नेपाल सहित 10वटा देशले खेल्ने प्रतियोगिताका खेलहरू त्रिवी क्रिकेट मैदान किर्तिपुर र मुलपानी क्रिकेट मैदानमा हुनेछन्। पहिलो खेलमा नेपालले भोलि मलेसियासँग खेल्दैछ। खेल बिहान 9:30 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा शुरू हुनेछ। मलेसियासँगका पछिल्ला 5वटा खेलमध्ये नेपालले सबै खेलमा जित निकालेको छ। भोलिको अर्को खेलमा हङकङ र सिंगापुरले मुलपानी मैदानमा खेल्दैछन्। आज भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित पौडेलले एसीसी प्रिमियर कप जित्दै नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने उच्च सम्भावना रहेको दावी गरेका छन्। विश्वकप क्रिकेट लिग 2 मा पाएको सफलता र पछिल्लो 15 दिनको अभ्यास हेर्दा नेपालले एसिया कप खेल्ने सम्भावना आफूले देखेको रोहितको भनाइ छ। नेपालको ओपनिङदेखि अन्तिमसम्मको ब्याटिङ तथा बलिङमा पनि निकै सुधार भएको रोहितको दावी छ। प्रिमियर कपको समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरेबिया तथा समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन रहेका छन्। प्रिमियर कपको उपाधि जित्ने टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप क्रिकेट खेल्न पाउनेछ।
र Indian Premier League IPL cricket अहिले चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच भइरहेको छ। बेंगलोरमा घरेलु टोलीले टस जितेर बलिङ रोजेपछि चेन्नईले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा चेन्नईले 9 ओभर 1 बलको खेल सकिँदा 1 विकेट गुमाएर 89 रन बनाएको छ। चेन्नई 4 अङ्कका साथ तालिकाको छैटौं स्थानमा छ भने बेंगलोर सातौं स्थानमा छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
अहिले देशभरका 171 ठाउँमा सक्रिय डढेलो, कतिपय बस्तीमा पुग्ने जोखिम, वायु प्रदूषण बढ्यो। काठमाडौँको हावा 3 दिनदेखि विश्वकै खराब सूचीमा।
झण्डै 28 अर्ब रुपियाँ बक्यौता र नवीकरण दस्तुर बुझाउन नसकेपछि स्मार्ट टेलिकमको अनुमति पत्र स्वतः रद्द। कम्पनीको सम्पत्ति तथा दायित्व एकिन गरी सरकारले बिक्री गर्ने। नेपाल एयरलाइन्सले दुर्गममा उडान गर्न 3वटा साना जहाज किन्दै।
जुम्लामा काली मार्सी धानको खेती घट्दै रोग किराका कारण उत्पादनमा कमी आउन थालेपछि किसानले अरू बाली रोप्न थाले।
पोल्यान्ड र हंगेरीमा युक्रेनबाट खाद्यान्न आयातमा प्रतिबन्ध। सस्तोमा खाद्यान्न बिक्री हुँदा आफ्नो देशमा उत्पादन घटेको भनाई।
र एसिसी प्रिमियर कप क्रिकेट भोलिदेखि नेपालले एसिया कप खेल्ने सम्भावना उच्च रहेको कप्तान पौडेलको दावी। ए डिभिजन लीग फुटबलमा फ्रेन्चले हिमालयन शेर्पालाई 6 गोलले हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।